नमस्कार, म लिली अधिकारी पोखराबाट। नेपाली भाषा साहित्यको संरक्षण, संवर्दन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालित सगरमाथाको आवाज शृङ्खला १३४ लिएर म कार्यक्रम प्रस्तोता उपस्थित भइसकेकी छु। आजको समयका लागि स्वीकार्नुहोस् न्यानो अभिवादन। म लिली अधिकारी। यस कार्यक्रमलाई निहालेर बस्नुहुने सम्पूर्ण स्रष्टा द्रष्टा, सम्पूर्ण साहित्य अनुरागी सबैमा मेरो हार्दिक स्वागत छ। यो कार्यक्रम सुन्ने र सुनाउने कार्यक्रम हो र निरन्तर प्रत्येक शुक्रबार साँझ ठिक ८ बजे हामी लाइभमा प्रस्तुत हुन्छौं। यहाँहरूले साथ दिइरहनु भएको छ। यहाँहरूको साथलाई म हृदयदेखि नै सम्मान गर्दछु। र आजको बसाइमा मैले एउटा कविताबाट यो कार्यक्रमको थालनी गर्छु। जब एउटा मान्छे हराउँछ। कवि हुनुहुन्छ चन्द्र गुरुङ। जब एउटा मान्छे हराउँछ, शीर्षक छ प्रेमको सुगन्ध। एक दिन पखेटा फिजाउँदै उडी जानेछन् दुःखहरू, भरिनेछ घाउको गहिरो सागर, सुक्नेछ आँसुको लामो नदी, जीवनको अँध्यारो ओढारतिर बिलाउनेछ पीर व्यथाको आदिम चित्कार, युगौंसम्म मगमगाउनेछ मात्रै हृदयहरूमा प्रेम, युगौंसम्म मगमगाउनेछ मात्रै हृदयहरूमा प्रेम। यो छोटो मिठो कविता थियो जब एउटा मान्छे हराउँछ, कवि चन्द्र गुरुङजीको। यो कविताबाट मैले यहाँहरूलाई चाहिँ आजको कार्यक्रम सुरुवात गरेँ र यहाँ मसँग आइपुग्नु भएको छ धेरै प्रिय स्रष्टाहरू। यहाँ अलख निरञ्जन लोहारज्यूले हार्दिक नमन प्रस्तोताज्यू लगायत सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। सुरज खनालज्यूले नमस्कार भन्दै उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक नमस्कार। र बीके माकाजुज्यूले नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। साहित्यकार प्रकाश पाण्डेज्यूले कुशल कार्यक्रम सञ्चालिका आदरणीय लिली अधिकारीज्यू लगायत सम्पूर्ण साहित्य अनुरागी प्रिय जनहरूमा हार्दिक नमन अर्पण गर्दछु भनेर यो मिठो प्रतिक्रियाका साथ उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। र त्यस्तै स्वरका धनी पवन कार्की दाई उपस्थित भइसक्नु भएको छ, सबैमा हार्दिक नमस्कार भन्दै उहाँलाई पनि नमस्कार। आज त सुरुमै जोड्ने हो दाई, कतै पनि नजानुहोला र प्रविधिले यहाँलाई चाहिँ पक्कै साथ दिनेछ। मैले अपेक्षा गरेकी छु दाईको स्वरबाट आजको कार्यक्रम पहिलो श्रोता हुनुहुनेछ। दाईको कविता यहाँबाटै सुन्नियो प्रिय साथी। त्यस्तै श्री भवानी नेपालजी आउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ नमस्कार लिली अधिकारी दिदी। आखा कति मिठो सम्बोधन गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। प्यारो भाइ हार्दिक धन्यवाद, स्वागत छ कार्यक्रममा। नमस्कार सम्पूर्णमा भन्नुभएको छ, सम्पूर्णमा नमस्कार। समर चेम्जोङ आवास दाजुले चाहिँ नमन छ सञ्चालिका लिली अधिकारी बहिनी र तपाई हामी सबै साहित्यिक मनहरूमा भन्नुभएको छ। मैले दाईसँग सर्वप्रथम माफी माग्दैछु किनभने दाईले पठाउनु भएको रचना आज मैले चाहिँ टिपोट गर्नै भ्याइन, किनभने घरमा नानीको जन्मोत्सव छ र त्यही जन्मोत्सवको कामले म व्यस्त हुनाले चाहिँ मैले भ्याइन। म आज सिधै लाइभमा आएँ, मैले केही हेर्न भ्याएकी छैन, माफी चाहन्छु दाई। अर्को हप्ता दाईको पक्कै पनि रचनाबाट मैले कार्यक्रम सुरुवात गर्नेछु। र प्यारी साथी अम्बिका भण्डारी जो कवि हुनुहुन्छ, मुक्तकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ अनि त्यति मात्र नभएर गायिका पनि हुनुहुन्छ। अब उहाँको पृष्ठभूमि यति धेरै छ, सुन्दर कार्यक्रम भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। र यसै कार्यक्रमकी प्रस्तोता सुमित्रा सुमीलाई पनि मैले देखिरहेकी छु, हार्दिक स्वागत छ कार्यक्रममा। र भोलि ऋषिकेश बरालज्यूका दुईवटा कृति चाहिँ यहाँ पोखरामा लोकार्पण हुँदैछन्, उहाँलाई पनि मैले देखिरहेकी छु आजको कार्यक्रममा, हार्दिक स्वागत छ। सरलाई पनि मैले अवश्य जोड्नेछु, गुरुवर कतै पनि नगइदिनु होला। अनि त्यस्तै गरी चेत राज पनेरीज्यू पनि उपस्थित भइसक्नु भएको छ। स्रष्टालाई हार्दिक स्वागत छ कार्यक्रममा, नमन छ सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन स्वागत छ कार्यक्रममा। त्यस्तै गरी चन्द्र गुरुङ दाजुको मिठो कविता भन्नुभएको, साँच्चै एकदमै मिठो लागेर मैले आज फेरि पनि अस्ति नै पनि मैले वाचन गरिसकेको कवितालाई आज पनि मैले राखेकी थिएँ। यो प्रतिक्रिया दिनुभएको श्री भवानी नेपालज्यूले हार्दिक धन्यवाद यहाँलाई, हार्दिक बधाई प्रकाश पाण्डे सर भन्दै हुनुहुन्छ। यस्तै गरी यहाँ धेरै प्रतिक्रियाहरू आइरहेका छन्। सुजिता पौड्यालजीले हार्दिक नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन स्वागत छ कार्यक्रममा। त्यस्तै गरी प्रकाश पाण्डे सर नमस्कार भन्दै हुनुहुन्छ पवन कार्की दाईले, उहाँलाई पनि नमस्कार स्वागत छ कार्यक्रममा। कवि असीम सागरजी उपस्थित भइसक्नु भएको छ, नमस्कार सम्पूर्णमा काठमाडौँबाट सुन्दैछु भन्नुभएको छ। सुन्ने मात्रै होइन, सकभर दाजुले वाचनै गरिदिनु भयो भने म निकै आभारी हुने थिएँ दाजु यहाँप्रति। प्रकाश पाण्डेज्यूले बहिनी सुमित्रा सुमीज्यू हार्दिक नमन भन्दै हुनुहुन्छ, पक्का पनि सुमीले हेर्नुहुनेछ, रिप्लाई आउला। खगेश्वर भण्डारीज्यूले चाहिँ लौ मेरो पनि नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार स्वागत छ कार्यक्रममा। सगरमाथा साहित्य प्रतिष्ठानबाट नै नमन दिदी अनि सबैमा भन्दै उपस्थित हुनुभएको छ। यहाँ साहित्य सगरमाथाबाटै आइरहेको छ, नमस्कार यहाँहरू सम्पूर्णलाई। र कविवर दीपक मुडबरी दाजु पनि उपस्थित भइसक्नु भएको छ, साहित्यिक अभिवादन सम्पूर्णमा भन्नुभएको छ। मैले चन्द्र गुरुङको सुन्न पाइन भन्नुभएको छ, पक्का पनि दाईले चाहिँ रेकर्डमा सुन्नुहुनेछ असीम सागर दाईले। म अब यहाँहरूलाई नै जोड्न गइरहेकी छु। कृपया मैले रामचन्द्र सरलाई देखिसकेकी छु, ऋषिकेश सरलाई देखेकी छु, अनि आइपी सापकोटा सरलाई देखिसकेकी छु। मैले यहाँ भरत आचार्य दाजु एकदमै आदरणीय दाजु मैले नमन गरेँ। सुरुङ्गेली कान्छो भनेर उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णमा मैले एकमुष्ट नमन गरिरहेकी छु र कार्यक्रममा स्वागत गरिरहेकी छु। र यहाँहरू क्रमशः चाहिँ मैले जोड्ने छु। पवन कार्की दाईलाई फेरि मैले र मैले यहाँ चाहिँ स्रष्टालाई कल पठाइसकेको उपस्थित हुनुहुन हार्दिक अनुरोध गरेँ।
हार्दिक नमन, हार्दिक नमन हजुर।
सर नमस्कार।
आज सुरुवातमै सुरुवाती सर्जकको रूपमा यहाँसँग जोडिन पाएँ, निकै खुसी लागेको छ।
नमस्कार। हजुर हजुर
धेरै धेरै धन्यवाद जोडिदिनु भयो। आराम हुनुहुन्छ?
हजुर ठिकै छु। अनि हजुर?
एकदमै ठिक छु। नानीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हजुरको छोरीलाई र हेरेर बसिराख्नुभएका सम्पूर्ण साहित्यप्रेमी प्रियजनहरूमा हृदयको उच्च सम्मान साथ हार्दिक नमन अर्पण गर्छु।
हजुर
आज एउटा गजल वाचन गर्ने अनुमति लिन्छु हजुरसँग। तोटक छन्दमा प्रयास गरेको छु। गजल यस्तो छ।
हुन्छ।
मदिरा हर रात पिएर बसे, मदिरा हर रात पिएर बसे, मदमस्त नशा लठिएर बसे। गलाले अलिक साथ दिएको छ। मदमस्त नशा लठिएर बसे, मदिरा हर रात पिएर बसे, मदमस्त नशा लठिएर बसे। कति भुल भयो भन सम्झ सधैँ, कति भुल भयो भन सम्झ सधैँ, तर याद सबै सजिएर बसे, मदमस्त नशा लठिएर बसे। नबराली नभो नबराली नचेत सम्हाली नभो, नबराली नचेत सम्हाली नभो, छरपष्ट व्यथा छरिएर बसे, तर याद सबै सजिएर बसे। सुकिलो तन शुद्ध सफा हसिलो, सुकिलो तन शुद्ध सफा हसिलो, मन मन सदा दबिएर बसे, मन मन सदा दबिएर बसे। जब जीवन छाल भयो भलले, भयो भलले, जललोचनमा मलिएर बसे, जललोचनमा मलिएर बसे, मन मन सदा दबिएर बसे।
फल फुल बगान नयाँपनमा, पवन सर, फल फुल बगान नयाँपनमा, नउडेर चरी थचिएर बसे, नउडेर चरी थचिएर बसे, जललोचनमा मलिएर बसे। सुख स्वर्ग समान थियो सकियो, सुख स्वर्ग समान थियो सकियो, धन छैन म टगटकिएर बसे, धन छैन म टगटकिएर बसे, मदिरा हर रात पिएर बसे, मदमस्त नशा लठिएर बसे, मदमस्त नशा लठिएर बसे। हजुर धन्यवाद।
हार्दिक आभार यहाँलाई यो मिठो स्वरमा अनि यहाँको गजल हामीले सुन्न पायौँ र पक्का पनि हाम्रा प्रियजनहरूले पनि निकै मन पराउनु भयो होला। मलाई चाहिँ एकदमै खुसी लाग्यो। अब हजुरलाई काटेपछि पक्का पनि हजुरलाई पछाडि पारे भने मेरो स्वर एकदमै सानो आउनेछ, अनि त्यही कारण म केही कुरा पढिहालौँ त।
केही छैन हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर, खुसियाली मदिरा गजब छ प्रकाश भन्नुभएको छ।
दिपक मोडबारी दाजुले चाहिँ भन्दै हुनुहुन्छ,
हजुर हजुर
नमन गरे यहाँको यो मिठो।
दाजुले धेरै धेरै धन्यवाद। मैले अब अरू मदिरा नपिए पनि कविताकै मदिरा पिउने गरेको छु। यही मदिरालाई आफ्नो अम्मल बनाएको छु, यसैबाट मजा लिएको छु। धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण साहित्यप्रेमी प्रियजनहरूले मिठो मिठो प्रतिक्रियाहरू दिनुभएको छ, हौसला बढाउनु भएको छ मेरो, मलाई लेखिराख्ने उत्प्रेरणा बढाउने तपाईँहरूका यी सम्पूर्ण।
हस्, एकदमै सुन्दर। यहाँप्रति म आभारी छु र यी प्रतिक्रियाहरूलाई पनि यहाँले पर्दा पछाडि रहेर हजुरले पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेँ।
अवश्य अवश्य,
हुन्छ सर, छुटौँ है त, शुभरात्रि।
जय हो, हस् हस्।
खुसियालीको मदिरा गजब छ प्रकाश भाइ भन्दै हुनुहुन्छ दिपक मोडबरी दाजु। पक्कै पनि अक्षरलाई पिउने मान्छेहरूले पक्कै पनि साहित्यमा नसामा डुबेपछि एकदमै लत बस्छ, अवश्य हो। म त भर्खर भर्खर छिर्दैछु, मैले सिक्दैछु, मैले अक्षर चिन्दैछु र त मलाई लत बसे जस्तो लाग्छ। अक्षरसँग प्रेम बसेको छ भने वर्षौँ वर्ष यसैमा चाहिँ डुब्ने सबै स्रष्टाहरूलाई त पक्कै पनि यो एउटा लत अवश्य रहनेछ। गजलकार बहिनी स्वर्णिम चाँदनीले पनि यहाँ जल लोचनमा म लिएर बसेँ आहा सबै सबैमा नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। स्वागत छ बहिनी, सधैँ सधैँ कार्यक्रममा यसरी उपस्थित भइदिनु हुन म अनुरोध पनि गर्दछु। र त्यस्तै गरी आदरणीय स्रष्टा नैना सुब्बा बराइली दिजु हार्दिक नमन गरेँ मैले पोखराबाट, टाढाबाट पनि दिदीले मलाई यति धेरै माया पठाइरहनुहुन्छ, उपस्थित भएर कार्यक्रममा हौसला प्रदान गर्नुहुन्छ। कहिले कहिले त दिदी पनि कलमा जोडिएर आफ्ना रचना सुनाइदिनु हुन पनि मैले अनुरोध गरेँ। उपस्थित सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। सुजन सिरेङ च्याङ बबनी ओहो नमस्कार लिलीजी, हेर्दैछु भन्नुहुन्छ। यहाँले नहेरी त फेरि कसले हेर्ने, अवश्य हेर्नुहोला र स्वागत छ कार्यक्रममा यहाँलाई। अनि अलग निरञ्जन लोहारज्यूले चाहिँ आहा मिठो प्रकाश भाइ भन्नुभएको छ, आहा भन्नुभएको छ, गजब भन्नुभएको छ, आहा प्रकाशले झलमल्ल भयो भन्नुहुन्छ कवि रामचन्द्र शर्माज्यू पनि। आइपी सापकोटाज्यू मिठो वाचन भन्दै हुनुहुन्छ। यस्तै गरी चाहिँ धेरै प्रतिक्रियाहरू चाहिँ यहाँ हामी माझ आइसकेको छ। र आज स्वास्थ्यले साथ नदिए पनि लक्ष्मी श्रेष्ठ मल्ल दाजु चाहिँ उपस्थित हुनुभएको छ। कुशल प्रस्तोता बहिनी धेरै दिनको एकमुष्ट नमन भन्नुभएको छ। यहाँको सुस्वास्थ्यको म फेरि पनि कामना गरेँ दाजु। हजुरलाई 2-3 हप्तासम्म नपाउँदा मलाई पनि न्यास्रो लागेको थियो र आज देखेँ निकै खुसी लागेको छ अनि सुन्दर कार्यक्रममा जोडिने अवसरका लागि हार्दिक धन्यवाद भन्नुभएको छ प्रकाश पाण्डेज्यूले। यहाँलाई पनि हार्दिक आभार। त्यस्तै गरी यहाँ दीपक मुटबरी दाजुले चाहिँ लिली बहिनी नमन भन्नुभएको छ। मैले एकैछिनपछि हजुरलाई जोड्नेछु। गुरु नमस्कार।
प्रणाम हजुर, प्रणाम।
प्रणाम गुरु। सकेसम्म भोलि मेरो भाषागत विषयको चाहिँ अहिले कोर्स चेन्ज भएको हुनाले चाहिँ तालिम परेको छ, त्यसकारण चाहिँ म ढिलै भए पनि एकचोटि उपस्थित त अवश्य हुनेछु गुरुको कार्यक्रममा। र यहाँलाई हार्दिक बधाई छ, शुभकामना छ। छन्द कविताहरू लिएर चाहिँ बजारमा आउँदै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ? सम्पूर्णलाई पोखरामा रहनुहुने र यहाँ पोखराभन्दा बाहिरका स्रष्टा पनि यहीँ हुनुहुन्छ भने भोलि प्रज्ञा भवनमा चाहिँ पोखराको गण्डकी प्रज्ञा भवनमा कार्यक्रम हुँदैछ, होइन गुरु?
हजुर, प्रज्ञा प्रतिष्ठानको सभा हलमा भोलि कार्यक्रम 2:30 बजेदेखि 4:30 बजे वा 5 बजेसम्ममा सकिने कार्यक्रम छ। प्रमुख आमन्त्रित व्यक्तित्व समालोचक प्राध्यापक डाक्टर अभि सुवेदी हुनुहुन्छ र उहाँले बडा मुस्किलसँग समय यो भानु वाङ्मय प्रतिष्ठान र लेखनाथ साहित्य प्रतिष्ठानले मिलाएको छ।
हजुर। ए हजुर हजुर।
आयोजना उहाँको हो। म त उयो दुई चारवटा बाङ्गा टिङ्गा अक्षर यसो कापीमा कोर्ने मात्रै काम हो, म खासै त्यति ढङ्ग भएको मान्छे होइन। र उहाँले जुन म प्रति सदाशयता देखाउनु भयो, उहाँहरूप्रति म एकदम कृतकृत्य छु। भोलि 2-3 घन्टाको कार्यक्रममा कति स्रष्टाहरू कति उपस्थित हुनुहुन्छ, सकेसम्म पोखरा क्षेत्रमा नजिक पर्नेहरू उपस्थितिको लागि यही पर्दाबाट निवेदन गरेँ। अब म खासै धेरै जान्ने मान्छे, धेरै सिपालु मान्छे होइन। म त यसो अलिअलि बामै सर्दैछु। छन्द मेरो साह्रै
धेरै जान्नेहरूले पनि म जान्ने होइन भन्नुहुन्छ के अरे, अब त्यस्तै हो कि जस्तो लाग्छ मलाई त।
खै म ऋषिकेश बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 26।
हुन्छ, अब
अब पेसा विहीन,
निवृत्त प्रधानाध्यापक।
निवृत्त प्रधानाध्यापक भन्ने होला। अब त्यो कविता आज मैले यहाँ प्रस्तुत गर्न लागेको कविता शीर्षक छ नारी। सबभन्दा
हस्,
पहिला लिली म्याडमको बच्चीलाई यो जन्म दिन हार्दिक मङ्गलमय शुभकामना। धरतीमा अवतीर्ण जन्मदिनमा दीर्घायुको कामना, धरतीमा अवतीर्ण जन्मदिनको दीर्घायुको कामना। विद्या बुद्धि विवेक, विद्या बुद्धि विवेक ममता, ममता सौहार्द सद्भावना। आउन् शान्त रहन् नभई ग्रहहरू, आरोग्य होस् देहमा, टक्र्याए शुभकामना हृदयले, ऐश्वर्य होस् गेहमा। जदौ नानीप्रति समर्पित एक श्लोक।
एकदमै हार्दिक धन्यवाद गुरु, मेरो नानीलाई जन्मदिनको यति मिठो शुभकामना दिनुभयो, म आभारी छु यहाँप्रति। ल अब कविता सुनौ गुरु।
अब म जसलाई पनि प्राय म दिँदाखेरि, म समीक्षा गर्दाखेरि म छन्दमा नै गर्छु। नारी शिखरिणी छन्दमा लेख्ने प्रयास गरेको छु, श्रोता समीक्षक दर्शकको मूल्याङ्कनमा छोड्दै। तिमी साह्रै राम्री भुवन भरकी मूर्ति पनि हौ, तिमी ढाक्छौ आधा गगन भर आभा बनिदियौ। तिमी हामी सारा पुरुष जतिकी मित्र अति हौ, दया ज्यादै दिन्छौ प्रणीत गरियो शान्त पनि हौ। तिमी भाखा हाली मधुर लयमा बाच कविता, तिमी नाच्छौ राम्रो फनन हलुका हुन्छ रमिता। तिमी औधी जाति हृदय बहुतै कोमल भयो, तिमी लक्ष्मी रूपा अनि भगवती लक्षिन रह्यो। बनी मेरी आमा मकन उरमा टाँसिरहने, कतै बेहुली बन्दै प्रमोदित हियो राखिरहने। तिमी सारा नारी जीवधन सबै रक्षण गरे, भर्यौ रित्तो घैलो कुशल सहगामी सहचरी। तिमी जित्छौ बैरी हर तरहले वीर पनि हौ, भिरी गोली गट्ठा अघि समरमा मर्न कसियौ। तिमी शिक्षा दिन्छौ शिशु जति सबै लालन गरे, तिमी माया गर्छौ अटुट शिशुको पालन गरे। तिमी आमा बन्दा जतनसित महिना दश कुर्यौ, तिमी आमा बन्दा जतनसित महिना दश कुर्यौ। तिमी धान्छौ पुस्ता भुवन भरमा मानव भर्यौ, तिमी बास्ना दिन्छौ सुरभित बनी फुल सरीको। जगत की आत्मा हौ नवरवि शशि रूप धरणी, जगत की आत्मा हौ नवरवि शशि रूप धरणी, नवरवि शशि रूप धरणी। जदो टुङ्ग्याए।
मिठो नारी कविता र यहाँको स्वरमा नारी कविता यति सुन्दर शब्दहरू भरेर चाहिँ आज हामीलाई सुनाउनु भयो। फेरि पुनः पनि यहाँको भोलिको कार्यक्रमको सफलताको म शुभकामना व्यक्त गरेँ गुरु। र अब सकेसम्म भोलि भेटौँला। भोलि मेरो तालिम पनि छ, फेरि धेरै कार्यक्रमहरू जुट्दैछन्, तैपनि चाहिँ म एकदमै आउने प्रयास गर्नेछु। हुन्छ गुरु, छुटौँ आज।
भाषामा हजुर पनि, हस्, हजुर पनि भाषाको शिक्षक विद्यार्थी, म पनि भाषाको यसो अलिअलि काम चलाउ मान्छे। र मैले शैक्षिक तालिम केन्द्रमा 10 वर्ष बसेर मैले त्यो तालिम केन्द्रको नाम बदल्न कोसिस गरेँ तर सकिनँ। शिक्षकलाई दिइने तालिम होइन, प्रशिक्षण हो। तालिम दिइने गाई भैँसी भेडा बाख्रा चरालाई हो। तपाईँ हामी शिक्षकलाई दिने अथवा मान्छेलाई दिने प्रशिक्षण, शिक्षणमा प्र उपसर्ग थपेर प्रशिक्षण हो, तालिम होइन।
हस्, कस्तो मिठो सधैँ गुरुले कहिले न एकदमै खुसी लाग्यो।
यो कुरा भाषामा त्यो त्रुटि छ।
कहिले छन्दलाई मिलाएर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, कहिले चाहिँ भाषालाई शुद्ध बनाएर चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। हामीले अपेक्षा गर्ने भनेको हाम्रा अग्रजबाट हामीले यस्तै अपेक्षा नै राख्नुपर्छ। एकदमै यहाँको सल्लाहलाई मैले सिरोपर गरेँ।
भोलि यही कुरा निवेदन, भोलि तपाईँको प्रशिक्षण केन्द्रमा प्रशिक्षण गर्ने स्थलमा भोलि यही कुरा निवेदनको लागि मैले अग्रिम बाणी त्यहाँ जाओस्। तालिम गर्ने भनेको पशु र चराहरूलाई हो, पशु पक्षीलाई तालिम हुन्छ, मान्छेलाई प्रशिक्षण हुन्छ। शिक्षण प्रशिक्षण, शिक्षण भन्नेमा प्र थपेर प्रशिक्षण हुन्छ, उसले आफै पहिले जानेको छ। त्यसैले मैले तालिम भन्ने शब्दप्रति थोरै विभूति टक्राउँदै शुभरात्रि, जनो प्रणाम।
ल, यहाँको चाहिँ त्यो सल्लाह सुझावलाई मैले सिरोपर गर्दै गुरुलाई पर्दा पछाडि राखेर म अगाडि बढ्न चाहेँ।
हस्, अगाडि चाहे होइन, अगाडि बढे
चाहेर छ अनि बढ्ने।
होइन, चाहने भनेको उधार हो, अगाडि बढेँ म अब खुरु खुरु नरोकिकन, चाहने होइन।
हुन्छ, हस् हस् हस्, हुन्छ, हस्।
हस् हस् हस्, प्रणाम।
उहाँ हुनुहुन्थ्यो सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष चित्रकार कवि जीवित खड्का मगर दाजु उपस्थित भइसक्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ, प्रिय कवि बहिनी एवं सगरमाथा साहित्य प्रतिष्ठानका प्रदेश कवि कार्यक्रम सगरमाथाको आवाज कुशल प्रस्तुता तपाईँ बहिनीलाई जन्मदिनको, भान्जीलाई हो है दाइ, नझुक्किकन बहिनीलाई होइन, भान्जीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भनेर सच्याउनु पर्यो दाइ। रानीको बर्थडे हो, मेरो होइन जन्मदिन।
निवृत्त पनि पेसाविद यस्तै गरी यहाँ धेरै पटक भइरहेको छ। हाम्रो पूर्वबाट आदरणीय गजलकार दाजु रोमु अधिकारी उपस्थित भएको छ। नमस्कार दाजु, उपस्थित सम्पूर्ण स्वागत छ दाजु कार्यक्रममा। अब मैले यहाँ स्रष्टाहरूलाई खोल्न गइरहेकी छु, जोडिनु हुन पनि गरेँ। भाइजान दर्शन भन्नुभएको छ दीपक दाजुले, सायद
दाजुलाई कसलाई हुन सक्छ? दाजु नमस्कार, कस्तो छ यहाँको स्वास्थ्य अवस्था?
धेरै सुधार भएको छ बहिनी, अहिले
हजुर।
धेरै सुधार पनि भएको छ र मेरो यो नेटले काम पनि गरिरहेको थिएन, हिजो अस्तिदेखि मात्रै भर्खर मौका पाएको पनि छु।
ए हजुर,
धेरै दिनको पश्चात बहिनी म बहिनीसँग जोडिने मौका पाएँ, खुसी लाग्यो।
हजुर,
म आफ्नो रचना जे जस्तो भए पनि म आफ्नो रचना अगाडि बढाउँछु। म नेपालको
हुन्छ,
को बिर्तामोड झापाबाट मल्ल लक्ष्मी श्रेष्ठ। मेरो रचना यसरी सुरु हुन्छ।
हजुर, सुरु गरौँ दाइ।
बुढापाका भएपछि रोग बोकेर बस्नुपर्ने, बुढापाका रोग बोकेर बस्नुपर्ने, काम गर्न सकिँदैन, बोझ बोकेर बस्नुपर्ने। बुढा रोग बोकेर बस्नुपर्ने, काम गर्न सकिँदैन, बोझ बोकेर बस्नुपर्ने। आफू अशक्त भएपछि बस्नु पर्यो आशा गर्दै, आफू अशक्त भएपछि बस्नु पर्यो आशा गर्दै, आफू अशक्त भएपछि बोकेर बस्नुपर्ने, खाना दिने कोही होइन, भोक बोकेर बस्नुपर्ने। बुढापाका भएपछि रोग बोकेर बस्नुपर्ने। आफूसँग कौडी छैन, आफूसँग कौडी छैन, केही नै किने खानालाई। आफूसँग कौडी छैन, केही नै किने खानालाई, केही नै किनी खानालाई। आफूसँग कौडी छैन, केही नै किनी खानालाई। त्यसैले त भित्रभित्रै चोट बोकेर बस्नुपर्ने, त्यसैले त भित्रभित्रै चोट बोकेर बस्नुपर्ने। बुढापाका भएपछि रोग बोकेर बस्नुपर्ने, काम गर्न बोकेर बस्नुपर्ने। वृद्ध हुँदै गएपछि केही नलाग्ने रहेछ यहाँ, वृद्ध हुँदै गएपछि केही नलाग्ने रहेछ यहाँ, वृद्ध हुँदै गएपछि केही नलाग्ने रहेछ यहाँ। सबैले बुझ्नु पर्यो है, स्रोत बोकेर बस्नुपर्ने। सबैले बुझ्नु पर्यो है, स्रोत बोकेर बस्नुपर्ने। बुढापाका भएपछि रोग बोकेर बस्नुपर्ने, काम गर्न सकिँदैन, बोझ बोकेर बस्नुपर्ने। मक्तामा छु। आज यस्तो धोका खाइन्छ भन्ने थाहा कहाँ थियो, आज यस्तो धोका खाइन्छ भन्ने थाहा कहाँ थियो, भन्ने थाहा कहाँ थियो, आज यस्तो धोका खाइन्छ भन्ने थाहा कहाँ थियो। नमर्नु नबाँच्नु भइयो, दोख बोकेर बस्नुपर्ने। नमर्नु नबाँच्नु भइयो, दोख बोकेर बस्नुपर्ने। बुढापाका भएपछि रोग बोकेर बस्नुपर्ने, बुढापाका भएपछि रोग बोकेर बस्नुपर्ने, काम गर्न सकिँदैन, बोझ बोकेर बस्नुपर्ने। काम गर्न सकिँदैन, बोझ बोकेर बस्नुपर्ने। हस् बहिनी, धन्यवाद।
पक्का पनि यो अस्वस्थताले जन्माएको हुनुपर्छ यस्तो मिठो मार्मिक गजल। एकदमै खुसी लाग्यो। पुनः यहाँको स्वास्थ्य सुधार होस्, छिट्टो पूर्ण निको हुनुहोस्
आगामी हप्ता म पूर्ण ठिक छु भनेको सुन्न पाऊँ। हुन्छ दाजु, पर्दा पछाडि रहेर मलाई साथ दिनुहुन मैले विनम्र अनुरोध गरेँ। यहाँ धेरै प्रतिक्रियाहरू आइरहेका छन्, पक्का पनि दाजुले हेर्नुहुनेछ। हस्
हस् हस् बहिनी, हस्, धन्यवाद।
हस्।
पक्का पनि मेरो आवाज सानो आउँछ, सानो आयो भने भन्नुहोला यहाँहरूले। यहाँ चाहिँ विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। जीवित दाजुले भन्नुहुन्छ, अहिले फेसबुक हेरिरहँ आजलाई शुभकामना हार्दिक आभारी छु। मानन्दर अभागीजी हार्दिक स्वागत छ। त्यस्तै गरी सूर्यमणि यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी रोमु दाजुले पनि आजीलाई शुभकामना। त्यस्तै गरी दीपक मोटभरे दाजु आजीलाई यस्तै गरी यहाँ टक्क अधिकारी कविता पठाउनुहुन्छ। अस्ति पनि पठाएको कविता मैले वाचन गर्न सकिनँ भनेर पछि खोज्दा पनि माफी चाहन्छु। आज चाहिँ पढ्दा सुरुमै मैले यहाँ आउने बित्तिकै मैले वाचन गरिहालेँ, बरु मेरो आवाज कस्तो आएको छ यहाँहरूले भन्नुहोला। नवजात शिशु म भनेर चाहिँ कवि टङ्क अधिकारीज्यूले पठाउनुहुन्छ। आमा जिस्काइरहनुहुन्थ्यो मलाई, म हात फुलाइरहन्थेँ। आमाका कोकिलामा सपना सलबलाइरहन्थे, स्वयंमा सूर्य ढल्ने बेला भन्छन् पनि टक्कर गर्दै आमाको काख। भूगोलको मझेरी हाँसिरहँदा अगेनोको डिलमा मुस्कान बोकेर म तमासेहरू डराइरहेका थिए। उनीहरू भूगोलका त्रासहरू थिए। शुद्ध यामका चौरहरू मुना मुनामा नाचिरहेको बेला हुन सक्छ, जति बेला गाई गोरु पशु चराहरू बचेर सम्झेर तस्कर लागिसकेका थिए। म आमाको आँगनमा सपनाको झुल खेलाइ मलाई सम्झना छ क्षितिज गाइरहेको पाप धरेर हुन सक्छु सुन्दर शिशुको नासिका छ, सायद दुराचार तब आधा आँखा दुःख दर्दले परेली भिजाइरहेको छ। म जुन भएर जन्मने सोचमा छु सूर्य हत्केलामा खेलाइ बिस्तारै उड्कने मेरा रहर ताजै छ। तुसारो कापिरहेको छ, पग्लन नपाउने पोखीहरू त्रासै त्रासमा तातेन भूगोलका बालुवाको सुरम्य धारामा। आमा प्रसव वेदनामा छ, म स्तनमा लौरो टेकिसकेको छु, सायद समय शान्ति भइरहेको। म मझेरीमा गर्ल्याम्म झरेको बेला सन्त्रास अन्धारो त्रासमा कापिरहेको घामका किरणहरूले वैषम्य बाहिर उचालिसकेको छ। नवजात कोमल सफा आकाश उचालिएको छ। नवजात कोमल पाउले सफा आकाश उचालिएको छ। कवि टङ्क मणियारी यो सुन्दर रचना पठाएर मलाई आवाज पनि अवसर दिनु सुनिएको छैन, आवाज सानो यस्तै हुन्छ स्रष्टा नजोडिएसम्म।
सर नमस्कार।
नमस्कार बहिनी, नमस्कार। हजुरको आवाज एकदम सानो आएको छ, एकजनालाई अगाडि राखेर बोल्नु होला अब बोल्दा।
हस् हस् हुन्छ।
तपाईँ के पनि सुनिएको छैन आज। हुन्छ, धन्यवाद जोड्नुभयो।
त्यही त, यो लाइभमा यस्तै समस्या आइरहेको छ धेरै भयो।
अगाडि एकजना राखेर अनि एकछिन कुराउनु पऱ्यो। अब मलाई एकछिन कुराउनुहोस् अनि फेरि अर्कोलाई बोलाउनु, अनि त्यसो गरी गर्दा हुन्छ। आज चाहिँ एकदमै सुनिएकै छैन। हस्, धन्यवाद
हुन्छ
जोड्नुभयो। हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय गुरुजनहरू, साहित्यिक मनहरू, कवि मनहरूमा मेरो रातिकालीन नमस्कार। म सूर्यमणि रेग्मी चितवनबाट। मैले एउटा आज कविता यो अस्ति एउटा दुईवटा कार्यक्रममा पनि पढेको थिएँ, त्यही पढ्छु है आज म। कवि बन्ने चाहना, कवि बन्ने चाहना, उपेन्द्र बज्रा छन्दमा।
हुन्छ
छ तीव्र इच्छा कविता म लेखौँ र काव्य राम्रा रसिला अनेकौँ। छ तीव्र इच्छा कविता म लेखौँ र काव्य राम्रा रसिला अनेकौँ। सजेर राखौँ गण छन्दहार मिलाइएको अझ सौम्य भाव, मिलाइएको अझ सौम्य भाव। छ सूत्र लेख्ने विधि त्यो नजान्दा म खोज्न थाले गुरुका सदिच्छा, म खोज्न थाले गुरुका सदिच्छा। विचार मात्रै मनभावनाले हुँदैन क्यारे कवि चाहनाले, हुँदैन क्यारे कवि चाहनाले। विधा अनेकौँ अनि काव्य लेख्ने तयार पार्दा अब शब्द खोज्ने। विधान के हो सब भुल्न थाले उमेरले हो अथवा पलाले, उमेरले हो अथवा पलाले। पढे सुनेका पनि शब्द सारा यसै हरायो किन शून्य माथा, यसै हरायो किन शून्य माथा। अनेक छन् ती भएका वितृष्णा, कतै नहोस् है जन्म म घृणा, कतै नहोस् है जन्म म घृणा। ल उच्च शिक्षा अनि साधनाले ललाट लेख्ने प्रभु चाहनाले। म साथ साथै गुरु मार्ग भक्ति लिएर आशा मनभित्र शक्ति, म साथ साथै गुरु मार्ग भक्ति लिएर आशा मनभित्र शक्ति। कहाँ छ त्यस्तो गुरु मन्त्र पाए, पिएर खान्थे घुट त्यो पिलाए, पिएर खान्थे घुट त्यो पिलाए। छ धेरै इच्छा अब लेख्न काव्य रचेर उच्चो कविता सुरम्य, रचेर उच्चो कविता सुरम्य। यदा कदा यो मन खिन्न हुन्छ, न भाव राम्रो न त छन्द मिल्छ, न भाव राम्रो न त छन्द मिल्छ। गुहार माग्दा गुरु सा व्यस्त साह्रै, विचार यस्तो अब लेख्छु यस्तै, विचार यस्तो अब लेख्छु यस्तै। नारायण बहिनी, ल यस्तो पढेँ मैले।
हस् हुन्छ हस्। यहाँ कलमी भनेर दीपक मुटबरी दाजुले भन्नुभएको छ। अवश्य पनि यहाँलाई नजोडेसम्म मैले कार्यक्रमको अन्त्य गर्ने छैन। त्यस्तै गरी चाहिँ मैले यहाँ चाहिँ कवि विष्णु पादुका उपस्थित भइसक्नु भएको छ। उहाँलाई हार्दिक नमन, स्वागत छ दाजु कार्यक्रममा। हार्दिक नमन सबैमा। बिजुली जाने आउने भएर जोडिन सकिन, समयमा माफी चाहे भन्नुभएको छ। अहिले जोडिएर पनि मलाई साथ दिनुभयो भने म आभारी हुनेछु दाजु। बहिनीसँग त माफीका कुरै हुँदैनन्। त्यस्तै गरी कवि मुक्ति पोखरेल गुरुले पनि प्रतिक्रिया दिनुभएको छ। अन्नबाली अनेकौं रङ र रूप अन्नबाली भनेर प्रतिक्रिया दिनुभएको छ। हार्दिक आभार गुरु, नमन। त्यस्तै गरी आइपी सापकोटा सरले पनि मलाई जोडिन मन छ भन्नुभएको छ। मैले यहाँहरूलाई चाहिँ अवश्य जोड्नेछु। रामचन्द्र सरलाई पनि जोड्न आतुर छु। यहाँहरूलाई जोड्ने प्रयासका साथ मैले यहाँलाई चाहिँ पर्दा पछाडि राख्न चाहेँ र मैले अर्को स्रष्टालाई जोडिहाल्नेछु। आवाज सुनिँदैन, म जोडिहाल्नेछु।
हस् भाइ, हस् हस् नमस्कार।
हस्, नमस्कार। कस्तो टङ्क दाजुको कविता चाहिँ यस्तो मिठो कविता छ, यहाँहरूले पनि हेरिदिनु होला। किनभने स्रष्टालाई बाहिर राख्ने बित्तिकै, पर्दा पछाडि राख्ने बित्तिकै आवाज चाहिँ सानो आउँछ। यो लाइभको समस्या भइरहेको
त्यही त बहिनीको अघि पढेको जस्तो लागेको थियो, एउटा केही पनि सुनिएन क्या। टङ्क गुरुको राम्रो हुन्छ कविताहरू, तर सुन्नै पाइएन, के गर्नु।
हो। कस्तो मिठो छ हजुर, हेर्नुहोला। हस्, नमस्कार।
हस् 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 हस्।
शैलेन्द्र थापाज्यूले नमन अभिवादन भन्नुभएको छ। टङ्क दाजुको कविता म वाचन गर्दिनँ भन्नुभएको छ दाजुले।
नमस्कार।
नमस्कार। यहाँ अघि नैबाट देखिरहेको थिएँ प्रतिक्रिया यहाँको, खुसी पनि लागेको थियो। आज हामी पहिलो पटक जोडिँदैछौँ कि?
हजुरसँग त पहिलो पटक एकदम साक्षात्कार भएछ, तर म खुसी पनि छु। हजुरको म एउटा हजुरले सिर्जना गरेको पुस्तक मेरो हातमा पनि छ। कहिलेकाहीँ त्यसै
ए हो है, ल एकदमै आभार व्यक्त गरेँ मैले। मलाई चाहिँ हजुरलाई लागेको कुरा चाहिँ भनिदिनु होला, म सुधार्ने मौका पाउने छु होइन?
पुस्तक यस समय सापेक्ष पुस्तक छ, यस पढ्ने जति ग्राहकहरूले, पढ्ने जति पाठकहरूले सन्तुष्ट हुन्छन्, यही चाहिँ खुसी, यही नै खुसी हो। हुन्छ, म कार्यक्रमतिर अगाडि लागेँ।
हुन्छ, आफ्नो छोटो परिचय पनि दिनु होला।
सर्वप्रथम त आज पहिलोपटक जोडेँ हजुरलाई र यो आजको यो साहित्यिक पेज हेरेर बस्नुहुने सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक नमन गर्दै म देवचुली 13 नवलपुरदेखि आइपी सापकोटा। म प्राय गजलमा कलम चलाउँछु, यही एउटा गजल वाचन गर्छु।
हुन्छ, हस्।
चुनौती दियौ यार माया बिनाको, चुनौती दियौ यार माया बिनाको, हुँदै हुन्न घरबार माया बिनाको, हुँदै हुन्न घरबार माया बिनाको, चुनौती दियौ यार माया बिनाको। अझै सम्झिएछौ स्वयं नै विजेता, अझै सम्झिएछौ स्वयं नै विजेता, पठाएर उपहार माया बिनाको, पठाएर उपहार माया बिनाको। बिना श्वासले बाँचिएला कुनै पल, बिना श्वासले बाँचिएला कुनै पल, कहाँ चल्छ संसार माया बिनाको, कहाँ चल्छ संसार माया बिनाको, चुनौती दियौ यार माया बिनाको, हुँदै हुन्न घरबार माया बिनाको। शराबी हुँ भन्ने हरूले नि बोले, शराबी हुँ भन्ने हरूले नि बोले, नशा हुन्छ बेकार माया बिनाको, नशा हुन्छ बेकार माया बिनाको, चुनौती दियौ यार। म अन्तिम शेरमा छु। मुसाफिर हुँ मुसाफिर बनेको हुँ एक्लो भएर, मुसाफिर बनेको हुँ एक्लो भएर, भयो जिन्दगी भार माया बिनाको, भयो जिन्दगी भार माया बिनाको, चुनौती दियौ यार माया बिनाको, हुँदै हुन्न घरबार माया बिनाको, माया बिनाको। हवस् त, नमस्कार।
हुँदै हुन्न घरबार माया बिनाको। कस्तो मिठो, एकदमै आभारी छु। यहाँ चाहिँ टङ्क अधिकारी दाजुको कविता दीपक मोटबरी दाजुले म वाचन गर्छु भन्नुभएको छ। अघि मेरो स्वरमा मैले भर्दाखेरि स्रष्टालाई पर्दा पछाडि राख्ने बित्तिकै मेरो आवाज सानो हुन्छ। त्यसैले त्यो कविता अघि हामीले यहाँ प्रशंसा गरेको देखेरै होला सायद हाम्रो मुटवरी दाजुले चाहिँ म पढ्छु भन्नुभएको छ। म उहाँलाई जोड्न जाँदैछु। यहाँ पर्दा पछाडि रहेर हजुरप्रति आएका प्रतिक्रियाहरूलाई चाहिँ फेरि प्रतिक्रिया दिएर अनि उहाँहरूलाई धन्यवाद व्यक्त गर्नुहोला भन्दै मैले मलाई पर्दा पछाडि रहेर साथ दिनुहुन पनि अनुरोध गर्दै यहाँसँग बिदा मागे। आगामी कार्यक्रममा अहिलेबाट निम्तो पनि गरेँ मैले।
हवस्।
हस्। यहाँ चाहिँ मुना भट्टराईज्यू पनि उपस्थित भइसक्नु भएको छ, मलाई देखिसकेकी छु। दाजु नमस्कार।
नमस्कार। वास्तवमा एक्लै हुँदाखेरि आवाज सानो छ, सुन्न त सुनिएको छ, तर अलिक ध्यान दिएर सुन्नुपर्ने भएको छ। इयरफोन लगाउनै पर्छ।
त्यही त नि, किन होला है दाजु?
यो कहिले कहिले प्रविधिले यसै गर्छ। म त्यो टङ्क दाजुको
त्यही त नि। दाजुले अब मैले त हजुरको नाम पटक पटक लिइरहेको छु। अब पक्का पनि हाम्रो दाजुले मलाई अमेरिकादेखि माया गर्नुभएको छ। आज अब दाजुको टङ्क दाजुकै कविता सकेपछि चाहिँ
अब
अनि त्यसपछि दाजुको सुन्ने चाहिँ त्यति नै सुन्ने ल।
हप्ताको एक दिन आउने मान्छेलाई माया गरेन भने सधैँ आउनेलाई माया गरेर साध्य चल्दैन भन्छन् नि, फेरि अरू रिसाउला नि आउनु होला। यस्तै हो जिन्दगी। म
हुन्छ, त्यस्तै गरी चाहिँ मैले रामचन्द्र सरलाई र मुना भट्टराईज्यूलाई जोड्ने प्रयत्न गर्नेछु यसपछि। हजुर,
म दीपक मुडुवरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट सम्पूर्ण गुरुहरूमा प्रणाम गर्दछु। दाजु दिदीहरूलाई दर्शन र साथीभाइ बहिनीलाई नमन। अघि आइपी भाइले गजल सुनाउँदै गर्दा शर्मिला बहिनी ट्याक्कै आइपुगेकी थिइन्। माया बिनाको घर हुँदैन भन्दाखेरि अब शर्मिला बहिनीले के भन्छन् थाहा छैन मलाई यो कुरा चाहिँ। म यति मात्रै भने आइपी भाइलाई, कमेन्टमा पनि राखेको थिएँ शर्मिला बहिनी आइसकिन् है भनेर। म टङ्क दाजुको कविता कहाँ पुगेछ भने नवजात शिशु र म।
आइसकेछ, फेरि पनि पठाउनु भएको छ उहाँले।
मैले पठाउनुहोस् भनेको थिएँ, पठाइसक्नु भएको छ र मैले यहाँ ठिक्क पनि पारेको छु। कविताको शीर्षक छ नवजात शिशु र म। यो कविता मैले उहाँले हिजो फेसबुकमा पोस्ट गर्नुभएको थियो, मैले त्यो पढेको थिएँ र अहिले त्यही भएर पनि वाचन गर्न रहर लागेको हो मलाई। अब वाचन चाहिँ कतिको न्यायपूर्वक गर्न सक्छु मलाई थाहा छैन। टङ्क दाजुलाई हार्दिक आभार यो कविता हालिदिनु भएकोमा। नवजात शिशु र म। आमा जिस्काइरहनुहुन्थ्यो मलाई, म हात हल्लाइरहन्थेँ गर्भमा। आमा जिस्काइरहनुहुन्थ्यो मलाई, म हात हल्लाइरहन्थेँ गर्भमा। आमाका खोकिलामा सपना सलबलाइरहन्थे। व्योममा सूर्य ढलेको बेला म जन्मने तर्खर गर्दै थिएँ आमाका काखमा। भूगोलको मझेरी हाँसिरहँदा अगेनोको डिलमा मुस्कान बोकेर म उभिएँ। अगेनोको डिलमा मुस्कान बोकेर म उभिएँ। तमासेहरू डराइरहेका थिए। उनीहरू भूगोलका त्रासहरू थिए हुन्। उनीहरू भूगोलका त्रासहरू थिए हुनन्। सुक्खा यामका चौरहरू मुना मुनामा नाचिरहेको बेला हुन सक्छ त्यो त्यति बेला गाई गोठ पस्दो हुँदो हो। त्यति बेला जति बेला गाई गोठ पस्दो हुँदो हो, चराहरू बचेरा सम्झेर लस्कर लागिरहेका थिए हुनन् क्षितिज छेउ। म आमाको आँगनमा सपनाको जुन खेलाइरहेको थिएँ। मलाई सम्झना छ, मलाई सम्झना छ, क्षितिज गाइरहेको थियो मुना मदन हो। पाप ढलेर हुन सक्छ पुण्य उठ्ने जमर्को भएको थियो। सुन्दर शिशुको नासिका छेउ सायद दुराचारको दुर्गन्ध घुमिरहेको हुँदो हो। तब त आधा आकाश दुःख दर्दले परेली भिजाइरहेका छ, दुःख दर्दले परेली भिजाइरहेको छ। म जुन भएर जन्मने सोचमा छु। सूर्य हत्केलामा खेलाएर बिस्तारै हुर्कने मेरो रहर ताजै छ। तुसारो काँपिरहेको छ, पग्लन नपाउने हो कि भन्ने त्रासै त्रासमा। घाम तातेनन् भने भूगोलका पालुवा मुस्कुराउन्नन् धरामा। आमा आमा प्रवश वेदनामा छिन्, म निस्कन लौरो टेकिसकेको छु, म निस्कन लौरो टेकिसकेको छु। वा दाजु, सायद समय शान्ति कुरिरहेको थियो। म मझेरीमा गर्ल्याम्म झरेको बेला सन्त्रस्त अँध्यारो त्रासमा काँपिरहेको थियो। घामका किरणहरूले वैषम्य पाइला उचालिसकेका छन्। नवजात शिशु कोमल पाउले सफा आकाश उचालिरहेछ। नवजात शिशु कोमल पाउले सफा आकाश उचालिरहेछ। वा मेरो दाजु, मलाई यति मन परेको कविता, त्यही भएर वाचन गर्ने प्रयास गरेँ। कतिको न्याय दिन सकेँ दाजुको कवितालाई थाहा छैन, दाजुले नै भन्नुहुनेछ। अनि म एउटा फुच्चे कविता सुनाउँछु ल। मेरो फुच्चे कविता यो 42 नम्बरको कविता हो। मैले फुच्चे कवितामा शीर्षक राख्दिनँ, नम्बर मात्रै राख्ने गर्दछु। के सोचेँ के लेख्छु थाहा छैन मलाई। दाजुले जस्तो लेख्न आएदेखि त म पनि कवि बन्थेँ कि जस्तो लाग्छ कहिलेकाहीँ। मर्छु कि क्या हो, मर्छु पो क्या हो भन्दै म त हेलिन पुगेछु महादेशको महासागरमा। सामाजिक सञ्जालमा रोई बसेकाहरूलाई यादै पो गरिनेछु। सामाजिक सञ्जालमा रोई बसेकाहरूलाई यादै पो गरिनेछु। नारायणी, कोशी, कर्णाली अनि महाकाली आफ्नै देशमा बग्छन्, तर किन वितृष्णा, तर किन वितृष्णा, यो आफैसँगको प्रश्न हो। सायद बिक्री गरिसकिएकोले हाम्रो कुनै हक लाग्दैन। सायद बिक्री गरिसकिएकोले हाम्रो कुनै हक लाग्दैन सोचेर होला। भनिदिनुहोस् न नेताजु, ए सरकार, लाग्छ कि लाग्दैन? लाग्ने भए हक त्यतै हेलिन आउँथे, लाग्ने भए हक त्यतै हेलिन आउँथे।
नमन। यहाँ उपस्थित हुनुभएका र सम्पूर्ण प्रतिक्रिया दिनुभएका सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन र स्वागत गर्दछु। हुन्छ दाजु, पर्दा पछाडि रहेर साथ दिनुहोला। अब मसँग धेरै लामो समय पनि छैन। आज म घरमा अलि व्यस्त पनि छु, त्यसकारण चाहिँ आज लामो समयको बसाइ बस्न अलि असमर्थ छु। छुट्टी है त दाजु, शुभ सन्ध्या, शुभरात्रि।
बधाई।
चन्द्र बोहरा दाजुले चाहिँ कारणवश
नमस्ते।
यहाँलाई हार्दिक नमस्कार। नमस्कार मेरो सानो कान्छा, के छ भाइ? प्रविधिले भाइलाई साथ दिएको छैन,
नमस्ते।
आवाज आएन। ल ल सुरु गर।
आज मैले एउटा कविता लिएर आएको छु जुनको शीर्षक छ मेरो पोखरा। खोला र फाटा पहाड वन क्या राम्रो हिमाल, स्वर्गकै टुक्रा जस्तो छ मेरो सुन्दर पोखरा, स्वर्गकै टुक्रा जस्तो छ मेरो सुन्दर पोखरा। सतालको सहर अति नै राम्रो, मठ र मन्दिर र गुफा र छागा, सेती र खोला सुन्दर छ पोखरा, गुफा र छागा सेती र खोला सुन्दर छ पोखरा। फेवामा माछा पुछेले कस्तो छ एना हेरेको, स्तूपा तल हरियो वन सारीले बेरेको, स्तूपा तल हरियो वन सारीले बेरेको। आकाशमा उडे मान्छेका ताती सराङको डाँडैमा, मायाको डोरी कस्न मन लाग्यो अब साढे डाँडैमा। सराङकोटबाट केवल कार सरर झरेको, एफेवा तिमी किन हो मलाई साह्रै मन परेको, एफेवा तिमी किन हो मलाई साह्रै मन परेको।
आहा
फेवाको चिर हर्पन खोला नागबेली चालले, सबैको मन भुलाउने रहेछ यो फेवा तालले, सबैको मन भुलाउने रहेछ यो फेवा तालले। धन्यवाद।
आहा, मेरो भाइ कस्तो मिठो कविता बन्यो। यो मेरो सानो भाइ पनि भविष्यको राम्रो कवि बन्नेछ भन्ने मलाई एकदम विश्वस्त छ। र सानो, ल अब छुटौँ है त, अर्को हप्ता पनि अर्को कविता लिएर आउने हुन्छ?
हुन्छ हुन्छ, हस्, हुन्छ,
कसले सिकाइदियो? मेरै सानेमाले होला पक्का पनि।
होला, हो,
ल ल बाई सानो। होला होला।
ल भाइ।
सानो कविता र आज मैले यहाँ मेरो घरमा जन्मोत्सव छ, त्यसकारण पनि मैले एक घन्टाको आज यहाँ दिन सकिनँ। म एकदमै माफी चाहन्छु। म यति नै एक घन्टाको तपाईँहरूलाई नै आजको कार्यक्रम टुङ्ग्याउन गइरहेको छु। यहाँहरूका रचना अर्को हप्ता सुनाउने र मलाई आजलाई समय दिनु म